हेलो, नमस्कार साथीहरू। यति बेला हामी पाल्पामा अवस्थित रानीमहलमा आइपुगेका छौँ। यो देशको शान, यो देशको मान, यो देशको इज्जत, यो देशको प्रतिष्ठा, ब्राजिल पछिको दोस्रो जलस्रोतको धनी देश नेपाल कस्तो छ त, नेपालका ठाउँ ठाउँ, गाउँ गाउँ कस्तो छ त भनेर हामी भिजिट गरिरहेका छौँ। भिजिट गर्दै गर्दा, हामी घुमघाम गर्दै गर्दा, हामी भ्रमण गर्दै गर्दा यति बेला हामी पाल्पामा रहेको रानी महलमा आइपुगेका छौँ। रानी महलको बारेमा तपाईँहरूलाई कतिको ज्ञान छ, कतिको जानकारी छ? हामीले किताबमा पढेका त थियौँ, राजाले खुसी बनाउनको निमित्त रानी महल बनाइदिएको भन्ने सुनेका थियौँ। हो, यो खोलाको किनारमा, यो नदीको किनारमा, यो गङ्गाको किनारमा अवस्थित रानी महलमा आइपुगेर पाल्पाको यो रानी महलमा दुःख सङ्घर्ष गर्दै करिब हामी मेन रोड हाइवेबाट 2 घन्टा हामी गाडीमा अप्ठ्यारो बाटाहरू चुनौती पूर्णका साथ चुनौती गर्दै हामी रानी महलमा आइपुगेका छौँ। रानी महलमा आइपुगेर यहाँ बगिरहेको झरझर भनौँ अथवा शीतल भनौँ अथवा पवित्र गङ्गा, स्वच्छ वातावरणमा रहेको यो गङ्गा, यो नदी तपाईँहरूलाई देखाइराखेका छौँ। पाल्पाको यो नदीको बारेमा तपाईँहरूलाई ज्ञान छ भने, तपाईँहरूलाई जानकारी छ भने यो नदी भनेर कमेन्ट गर्न सक्नुहुनेछ। तर मैले तपाईँहरूलाई यो नदीको नाम चाहिँ भन्न सकिनँ। तर यति बेला हामी रानी महलमा आएर यो दृश्यहरू तपाईँहरू माझ देखाउँदैछौँ। साथीहरू, हाम्रो देश यो नेपालमा यस्ता यस्ता महत्त्वपूर्ण धार्मिक तथा तपाईँको ऐतिहासिक क्षेत्रहरू छ भनौँ अथवा जुन ठाउँमा हामी आएर एकपटक हेर्नै पर्ने अथवा हेर्दैमा स्वर्ग जस्तो लाग्ने, आनन्द आउने, मन लोभिने ठाउँहरू छ। हामी करिब दुःख गर्दै, सङ्घर्ष गर्दै नेपालका ठाउँहरू, भूभागहरू घुम्दै घुम्दै तपाईँहरूलाई देखाउँदैछौँ र हामी पनि मनमा यो देशको, यो नेपालको विकास भनौँ अथवा यताउति कसरी हामीले नेपाल राष्ट्रलाई राम्रो बनाउन सक्छौँ भन्ने तरिकाले सोच्दै अगाडि पनि बढिरहेका छौँ। यति बेला हामी पाल्पा जिल्लामा आइपुगेका छौँ। पाल्पा जिल्लाको यो रानीमहल आएर तपाईँहरूलाई देखाउन लागिरहेका छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ पाल्पा जिल्लाको यो रानीमहल कस्तो छ भन्ने कुरा।